कुनै नेपाली फिल्मलाई चोरेर भारतमा अर्को फिल्म बनाइयो भन्दा तपाईलाई विश्वास लाग्छ? नलाग्न सक्छ। सुरुमा मलाई पनि लागेको थिएन। जब मैले यसको बारेमा विस्तृत रूपमा बुझ्दै गएँ तब म अचम्ममा परेँ र मैले जे बुझेँ त्यही कुरा तपाईहरूलाई भन्न जाँदैछु। 22 जुन 2016मा कृति नाम गरेको एउटा हिन्दी सर्ट फिल्म युट्युबमा अपलोड हुन्छ र त्यसले केही दिनमा नै लाखौँको भ्यू पाउँछ अनि राम्रो चर्चा पनि कमाउँछ। त्यस फिल्ममा चर्चित अनुहारहरू मनोज बाजपेयी, नेहा शर्मा अनि राधिका आप्टे जस्ता कलाकारले काम गरेका कारणभन्दा पनि त्यसको कथाले धेरैको ध्यान केन्द्रित गरिरहेको हुन्छ। तर कसैलाई थाहा थिएन कि उक्त फिल्मको कथा एउटा नेपाली सर्ट फिल्मबाट कपी गरिएको थियो र त्यो नेपाली सर्ट फिल्म हो बब। ज्याज प्रोडक्सन युट्युब च्यानलमा राखिएको फिल्म बब अनिल न्यौपानेले लेखन तथा निर्देशन गरेका हुन् र उनका अनुसार यो फिल्म युट्युबमा 12 मे 2016मा अपलोड गरिएको थियो। युट्युबमा अपलोड गर्नुअघि 8 नोभेम्बर 2015मा उनले यो फिल्मलाई अन्य ओटिटी प्लेटफर्ममा अपलोड गरेका थिए र फिल्म फेस्टिभलमा पनि देखाएका थिए। जब कृति युट्युबमा अपलोड गरियो तब अनिल न्यौपानेले पनि हेरे र आफ्नो कथा चोरी भएको थाहा पाए र त्यो कुरा उनले सोसियल मिडियामा लेखे, जसको प्रत्युत्तरमा कृति फिल्मका निर्देशक शिरीष कुन्दर तथा फिल्मका कलाकारले प्रेस मिट गरेर चोरी गरिएको कुरा सरासर झुट भएको र बब फिल्म केही घन्टामा ह्यान्डिक्यामले खिचेर मिति अगाडि सारेर अपलोड गरिएको पनि आरोप लगाए।
See, the purpose is that there is an internet platform जहाँ पे लोग पिक्चर अपनी अपलोड करते हैं। आमतौर पे जो पिक्चर आप अपलोड करते हैं उस टाइम पे आपको वो दिन और वो तारीख, सॉरी, वो दिन और वो टाइम आ जाता है कि आपने किस टाइम पे अपलोड किया है। बट ऐसे भी वेबसाइट्स हैं जिसमें आप अपलोड कर सकते हैं और अब मतलब आज की शूटिंग मैं 4 साल पहले दिखा सकता हूँ कि 4 साल पहले की शूट हुई है। तो इसी वजह से ये एक्सपोजर जो है ये हम आपके सामने लेके आ रहे हैं।
यति मात्रै नभएर अनिल न्यौपानेलाई लिगल नोटिस पनि पठाए, जसले गर्दा अनिल न्यौपानेले पनि प्रेस मिट गरे, जसमा उनले आफ्नो फिल्म कहिले बनेको र कृतिले आफ्नो कथा चोरेको हो भनेर दाबी नै गरे अनि आफूले पनि वकिलको मद्दतले लिगल एक्सन लिएको बताए।
On 30th of July 2015, we finished the script for our movie Bob, and we had uploaded the film on Vimeo.com on 8th of November 2015. And on May 12th, 2016, we uploaded the film on YouTube.
यो सबै भइरहँदा यो कन्ट्रोभर्सीको चर्चा सबै ठाउँमा हुन थाल्यो र यो विषयमा धेरैले भिडियो पनि बनाए।
Alright, so here's the deal. Kriti stole Bob.
यही कन्ट्रोभर्सी र कपिराइटको कारणले गर्दा दुवै फिल्म बब अनि कृति केही समयको लागि युट्युबबाट हटाइएको पनि थियो। अहिले फेरि युट्युबमा दुवै फिल्म सजिलै हेर्न सकिन्छ। अब कुरा आउँछ के शिरीष कुन्दरले साँच्चीकै बब फिल्मको कथा उठाएकै हुन् त? यसको लागि हामीले दुवै फिल्मको मिल्दोजुल्दो केही सिनहरू हेर्नुपर्ने हुन्छ।
Paranoid schizophrenia can cause hallucinations in most cases. यो कन्डिसन भएको पेसेन्ट्सहरू they start hearing things.
पूरे एक महीने बाद आए हो, पहले हर दूसरे दिन आ जाते थे। I was worried, सब ठीक है?
The girl.
She's really nice.
लड़की? उसके बारे में बात करना चाहते हो?
कृति नाम है उसका।
Is she on Facebook?
No.
Twitter? Any other social network?
Facebook, Twitter.
नहीं, लेकिन तुम इसे पूछ क्यों रही हो? तुम्हें मुझसे ज्यादा उसकी फिक्र लग रही है।
फिल्ममा लगानी अनि क्यानभासको हिसाबले कृति एकदमै राम्रो देखिए पनि फिल्ममा रहेको कथाको गुदी भने बबबाट उठाइएको पक्कै हो र यसमा प्रयोग गरिएको प्लट अनि सिनले पनि पुष्टि गर्दछ। कृति फिल्मका लेखक तथा निर्देशक शिरीष कुन्दर डान्स कोरियोग्राफर फराह खानका पति हुन् भने उनले योभन्दा अघि जोकर, जानेमन, तिसमार खान जस्ता फिल्म लेखेका र निर्देशन गरेका छन्, जुन बक्स अफिसमा फ्लप भएको छ। यता अनिल न्यौपाने भने अहिले नेपाली एड इन्डस्ट्रीका एकदम चल्तीका निर्देशक हुन्। उनले आफ्नो युट्युबमा हालिएको भिडियोहरू कुनै हलिउड लेभलको फिल्म जस्तो भिडियोहरू छन्। यदि हेर्नु भएको छैन भने ज्याज प्रोडक्सनमा गएर हेर्न सक्नुहुनेछ।
यसरी सानो देश र सानो फिल्म इन्डस्ट्री भएकै कारण हेपेरै नेपाली कथालाई आफ्नो कथा भनेर कृति फिल्म बन्न पुग्यो र एउटा राम्रो नेपाली सर्ट फिल्म चोरीको शिकार बन्न पुग्यो। मैले दुवै फिल्मको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुनेछ र चोरी भएको हो वा होइन छुट्याउन सक्नुहुनेछ। आजलाई यति नै, हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। जय नेपाली सिनेमा।
तो हम लोग बालकनी में खड़े होकर बात कर रहे थे, तो मैंने उनसे कहा कि भाई आप भी शॉर्ट फिल्म बनाना चाहेंगे? तो उन्होंने कहा बिल्कुल बनाना चाहूँगा, मेरे पास एक है कहानी जो एक छोटे बच्चे के पर्सपेक्टिव से है, छोटे बच्चे के पर्सपेक्टिव से है, छोटे बच्चे के पर्सपेक्टिव से है। फिर उन्होंने मैं एक बड़े आदमी के पर्सपेक्टिव से उसको लिखना शुरू किया।
मेरो एउटा पेसेन्ट छ, he is 8 years old now, राम्रो फ्यामिलीकै छ, साउन्ड फाइनेन्सियल ब्याकग्राउन्ड छ। तर उसको प्रब्लम के थियो भन्दाखेरि सुरुमा ठिकै थियो, तर उसको चाहिँ बिस्तारै गएर उसको प्रब्लम भयो। उसको इमेजिनेरी फ्रेन्ड एउटा थियो, अनि सुरुमा खास त्यतिको प्रब्लम थिएन, तर पछि गएर उसले चाहिँ स्कुलमा साथीहरूलाई पनि हर्ट गर्न थाल्यो, कुरा बिगार्न थाल्यो, त्यो जम्मै त्यो इमेजिनेरी फ्रेन्डलाई दोष दिन थाल्यो।